नमस्कार, सातै प्रदेशको ताजा खबरहरूको सङ्गालो प्रदेश समाचारमा स्वागत छ। म दिपेश घिमिरे। प्रदेश समाचार सुरु गरौँ अहिलेसम्मका मुख्य मुख्य समाचारबाट। कञ्चनपुरको बेलडाँडी गाउँपालिकाकी उपप्रमुखद्वारा नियम विपरीत विद्यालयको खाताबाट पैसा हिनामिना गरेको खुलासा, 3 लाखको चेक लगेको आरोप। धनुषाको जनकपुर धाम स्थित सुरक्षा अस्पतालमा बिरामीको मृत्युलाई लिएर तनाव उत्पन्न, चिकित्सकले लापरवाही गरेको भन्दै आफन्त आन्दोलित। झापाबाट उत्पादन हुँदै आएको बेला पानीको सिल प्याक बोतलमा फोहोर फेला, उपभोक्ताको स्वास्थ्यमा खेलवाड गरेको भन्दै छानबिन गर्न माग। र वर्षाले माथिल्लो तटीय क्षेत्रको जलकुम्बे झार बगाएर ल्याउँदा फेवाताल कुरूप, विभिन्न निकाय तथा पर्यटन व्यवसायीको सहभागितामा सफाई सुरु। आजको प्रदेश समाचार सुरु गरौँ सुदूरपश्चिम प्रदेशको कञ्चनपुर स्थित बेलडाँडी गाउँपालिकाकी उपप्रमुखले विद्यालयको रकम लेनदेन गरेको सम्बन्धी समाचारबाट। कञ्चनपुरको बेलडाँडी गाउँपालिकामा जनप्रतिनिधिबाट नियम विपरीत लाखौं रकम लेनदेन भएको खुलासा भएको छ। बेलडाँडी गाउँपालिकामा निर्माणाधीन एक विद्यालयको खाताबाट गाउँपालिकाकी उपाध्यक्ष शान्तिनाथले नियम विपरीत 3 लाख रकमको चेक लगेको खुलासा भएपछि विद्यालयले विरोध जनाएको छ।
कञ्चनपुरको बेलडाँडी गाउँपालिका 5 स्थित बैजनाथ माध्यमिक विद्यालयमा राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम अन्तर्गत 4 कोठी पक्की भवन निर्माणका लागि 36 लाख रकम निकासा भएको थियो। विद्यालयको भवन निर्माणका लागि स्थानीय ठेकेदारले 2079 कार्तिकमा निर्माण सक्ने गरी ठेक्का सम्झौता गरेका थिए। तर ठेकेदारले निर्माण कार्यमा ढिलासुस्ती गर्दा समयमै भवन निर्माण हुन सकेको छैन। गाउँपालिकाकी उपाध्यक्ष शान्तिनाथले ठेकेदारलाई काममा लगाउने भन्दै आफ्नै नाममा कटाएर विद्यालयबाट 3 लाखको चेक लगेको विद्यालयले जनाएको छ। नियमअनुसार सम्बन्धित ठेकेदारलाई मात्रै कामको प्रकृति हेरी रकम भुक्तानी गर्नुपर्ने हुन्छ। तर अनुगमन समितिकी संयोजक समेत रहेकी उपाध्यक्ष नाथले ठेकेदारसँग भवन निर्माणका लागि भन्दै 3 लाख रुपियाँको चेक लगेको विद्यालयले जनाएको छ।
व्यवहारमा म दिन्छु भनेर उहाँले मलाई चेक दिनुभयो, नभए यो चेकबाट पैसा निकाल्नु होला भनेर चेक दिनुभएको छ मलाई। अब राजनीतिक दबाबले पैसा दे भनेर दबाब दिएको हो। मैले दिन्न भने, मैले काम गरेर दिन्छु भने उनले दियो भन्यो। त्यसपछि मैले दिनुपर्ने कसलाई हो त्यो 3 लाख रुपियाँ विष्णुलाई दिनु पर्थ्यो। तर मैले विष्णुको विश्वास नगरेर समितिले उनीहरूले तपाईँले भने यो प्रुफ छ भनेर उहाँले मलाई 3 लाखको चेक दिनुभएको छ र त्यसको सट्टा मैले 3 लाखको चेक दिएको।
भवन निर्माण गर्दा ठेकेदारले गरेको कार्यको समय समयमा पालिकाले अनुगमन गर्नुपर्ने भए पनि अनुगमन समितिले भवन निर्माणमा कुनै चासो नदिएको विद्यालय व्यवस्थापन समितिले आरोप लगाएको छ। निर्माण गर्दा लाग्ने निर्माण सामग्रीको गुणस्तरका बारेमा समेत कुनै चासो नदिएको विद्यालयको भनाइ छ। त्यस्तै निर्माणकर्ताले लापरवाही गरी विद्यालय व्यवस्थापन समितिलाई कुनै जानकारी नदिई राजनीतिक हस्तक्षेप गरी निर्माणकर्ताको पक्ष पोषण गरेको आरोप छ।
हाम्रो गाउँपालिकाको उपाध्यक्षको नाउँमा एउटा चेक दिएको छ। उहाँले पनि चाहिँ नि उपाध्यक्ष जस्तो मान्छेले अघि पछि चाहिँ नि अनुगमन आउने, यो भवन बन्यो कि नबन्यो भनेर चासो भएन कि विष्णुलाई कसरी पैसा दिने भन्ने उनले आफ्नै नाउँमा सहित आफ्नै नाउँमा चेक काटेर उहाँले लग्नु भएको छ।
यता बेलडाँडी गाउँपालिकाकी उपाध्यक्ष शान्तिनाथले भने आफू विद्यालयको भवन निर्माणमा नियमित अनुगमन गरेको र गाउँपालिकाको तर्फबाट कार्यपालिकाको निर्णयअनुसार 50 लाख बजेट गत आर्थिक वर्षमा शैक्षिक सुधार कार्यक्रममा हालेको र विद्यालयबाट 3 लाख रकमको चेक लिएको स्वीकार गरेकी छिन्।
वडा अध्यक्षजी र परसँग म बसेँ, त्यहाँको लेखापाललाई गाउँपालिकामा बोलाएर उहाँहरूसँग सल्लाह गरिसकेपछि उहाँहरूले के भन्यो भने ठिक छ, हामी विष्णु उपाध्यायलाई पत्याउँदैन, हामी तपाईँलाई पत्याउँछु, तपाईँ हामीलाई चेक दिनुहुन्छ भने हामी तपाईँलाई काम गर्नका लागि उसलाई चेक दिइदिन्छु भन्ने कुरा गरिसकेपछि यहाँको स्थानीय हो, यहाँ ठेकदार पनि यहाँको स्थानीय भएको कारणले मैले ठेकदारलाई अलिकता सजिलो कसरी हुन्छ संस्कर्ताको भूमिका खेलिदिएको हो, यसमा मेरो अन्य केही पनि छैन।
भवन निर्माणमा आएको बजेट जनप्रतिनिधिद्वारा हिनामिना भएको बारेमा सत्य तथ्य छानबिन गरी वास्तविकता बाहिर आउनुपर्ने स्थानीयले माग गरेका छन्। प्राइम टेलिभिजनका लागि कञ्चनपुरबाट डेलीराज पन्तको रिपोर्ट।
अब मध्य प्रदेशको जनकपुर धाम स्थित एक अस्पतालमा उपचारको क्रममा महिलाको मृत्यु भएपछि तनाव उत्पन्न भएको सम्बन्धी समाचार। धनुषाको जनकपुर धाम स्थित सुरक्षा अस्पतालमा उपचारको क्रममा एक महिलाको मृत्युको विषयलाई लिएर आफन्तले तालाबन्दी गरेका छन्।
जनकपुर धाम उपमहानगरपालिका 15 कपलेश्वरीकी 18 वर्षीया सोनिया शाहको शुक्रबार उपचारको क्रममा सुरक्षा अस्पतालमा मृत्यु भएको थियो। चिकित्सकको लापरवाहीका कारण शाहको मृत्यु भएको भन्दै स्थानीय तथा आफन्त आन्दोलित बनेका छन्। मृत्युको विषयलाई लिएर आफन्तले विरोध गरेपछि उपचारमा संलग्न चिकित्सकहरू फरार भएका थिए। पाठेघरमा घाउ भएपछि गत बुधबार दिउँसो शल्यक्रियाका लागि सोनिया अस्पताल भर्ना भएकी थिइन्। शुक्रबार दिउँसो 3 बजे उनको मृत्यु भएको आफन्तको भनाइ छ। घटनाबाट जोगिन चिकित्सक र स्वास्थ्यकर्मीले आफन्तलाई जानकारी नदिई शाहलाई उपचारका लागि भन्दै एम्बुलेन्समा राखेर अन्यत्र लग्न खोजेपछि आफन्तले जानकारी पाएका थिए। महिलाको मृत्युको विषयलाई लिएर आफन्तले सत्य तथ्य छानबिन गरी दोषीलाई कारबाही गर्न माग गरेका छन्। प्रदेश समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब कोशी प्रदेशको झापामा उत्पादित सिल प्याक पानीमा फोहोर फेला परेको सम्बन्धी समाचार। झापाको कमल गाउँपालिकाबाट उत्पादन हुँदै आएको बेला पानी उद्योगले उत्पादन गरेको सिल प्याक पानीको बोतलमा फोहोर भेटिएको छ। बोतलमा फोहोर देखिएपछि उपभोक्ताको स्वास्थ्यमा उद्योगले खेलबाड गरेको भन्दै स्थानीयले आक्रोश पोखेका छन्।
झापाको कमल गाउँपालिकाबाट उत्पादन हुँदै आएको बेला पानीको बोतलमा फोहोर फेला परेपछि स्थानीयले स्वास्थ्यमा खेलवाड गरेको भन्दै छानबिन गर्न माग गरेका छन्। प्रशोधित पिउने पानी भनेर बजारमा बिक्री गर्दै आएको बेला पानीको बोतलमा फोहोर भेटिएको भन्दै उपभोक्ताले आपत्ति जनाएका हुन्। शुद्ध पिउने पानी भनेर फोहोर मिसिएको पानी बजारमा पठाएको भन्दै उद्योगले उपभोक्ताको स्वास्थ्यमाथि खेलवाड गरेकोले पानीको गुणस्तर नाप्न माग गरेका छन्।
चाहिँ अब हामीले खाना लगेको थियो पानी, 4-5 बोतल लगाएको थियो। अनि खानाले गर्दा हामीले यस्तो हेऱ्यौँ, हेर्दाखेरि भित्र किरा छ, किरा हो मैला के छ यो
किरा होइन दाजु, प्लास्टिकहरू
जे होस् पानीको बोतलभित्र फोहोर छ।
होइन।
बेला कम्पनीको एउटा मिनरल वाटर पानीमा अखाद्य वस्तु भेटाएका छौँ, जुन चाहिँ मानव जीवनमा दैनिक उपभोग गर्ने चिज हो। अब त्यो सानो गल्तीले, एउटा कम्पनीको सानो गल्तीले मानव जीवनमा भोलि गएर ठुलो एउटा रोग लाग्न सक्छ। यस्तो कुरालाई चाहिँ सम्बन्धित निकायहरूले एउटा सावधानी अपनाउनको लागि गम्भीर ध्यान आकर्षण होस् भन्न चाहन्छु।
उद्योगबाट उत्पादित बेला पानीको बोतलभित्र प्लास्टिकको टुक्रा जस्तो देखिने फोहोरका कणहरू देखिएका छन्। पानी उत्पादक कम्पनीले उपभोक्ताको स्वास्थ्यमाथि लापरवाही गरेको स्थानीयको गुनासो छ। पानीमा भेटिएको फोहोर पदार्थले पानीको गुणस्तरमाथि प्रश्न उठेको भन्दै पानीको गुणस्तर परीक्षण गर्न स्थानीयले माग गरेका छन्।
कम्पनी नै अब हेलचेक्राइ गरेर हो कि अलिकति हाइजिनको बारेमा पनि अलिकति अवेरनेस अलिकति नभएर हो कि काम गर्ने मान्छेले चाहिँ राम्रोसँगले नगरे हो कि उनीहरू सफा सुग्घर नभइकन उनीहरूले काम गरेर हो कि बा त्यहाँनिर प्युरिफिकेसनमा केही प्रब्लम हो कि, त्यो चाहिँ अब सम्बन्धित निकायले त्यसबारेमा चाहिँ अलिकति ध्यान दिनु पर्यो, हेर्नु पर्यो। किनभने यो भनेको धेरैजनाले एकदम भरोसा गरेर पिउँछन् नि त मिनरल वाटर जस्तो कुरा त। त्यही भएर त्यो कुरालाई चाहिँ अलिकति सिरियस भएर अलिकति सम्बन्धित निकायले पनि त्यसलाई चाहिँ अलिकति ध्यान दिनु पर्यो भन्ने नै कुरा हो। अब हाम्रो
पानीमा फोहोर भेटिएको बारेमा उद्योगसँग जानकारी लिँदा प्राविधिक त्रुटि भएको हुन सक्ने भन्दै उद्योगका कर्मचारीले उत्पादनको बचाउ गरेका छन्। उद्योगका एचआर म्यानेजर भवित्र भण्डारीले पानीको गुणस्तरमा कमी नभएको र प्राविधिक त्रुटिका कारण बोतलमा फोहोर मिसिएको हुन सक्ने दावी गरे।
आउँदै आउनुहुन्न थियो, यसको एकदम शून्यता रहनु पर्थ्यो, त्यो कुरा हाम्रो साइडमा पनि थियो। रहँदा रहँदै पनि हामी कहीँ एक ठाउँमा चुकेको कुरालाई हामीले आत्मस्वीकार गरेका छौँ र त्यसलाई फेरि आगामी दिनमा हामी शून्य लेभलबाटै हामी चाहिँ फेरि हाम्रा उपभोक्ताहरूलाई हाम्रो सेवा नियमित र सुचारू गर्छौँ भन्ने कुरामा हामी फेरि पनि आश्वस्त गर्न चाहन्छौँ।
उत्पादन थालेको पानी उद्योगले आफ्नो उत्पादनलाई कोशी प्रदेशका सहरहरूमा पानी खपत गर्दै आएको छ। तर पानीको बोतलभित्र देखिने फोहोरका कारण आम उपभोक्ताको स्वास्थ्यमा उद्योगले खेलवाड गरेको देखिन्छ। पानीका नाममा फोहोर बेच्ने उद्योगलाई कारवाहीको दायरामा ल्याउन जरुरी छ। प्राइम टेलिभिजनका लागि मोरङबाट कुमार खड्काको रिपोर्ट।
अब नेपाली काङ्ग्रेसका नेता बीपी कोइरालाको 41औं स्मृति दिवसमा मोरङमा सरसफाई गरिएको सम्बन्धी समाचार। नेपाली काङ्ग्रेसका नेता बीपी कोइरालाको 41औं स्मृति दिवसको अवसरमा नेपाली काङ्ग्रेसले देशभर विभिन्न कार्यक्रमको आयोजना गरी बीपीको सम्झना गरेको छ। नेपाली काङ्ग्रेस उर्लाबारीले स्मृति दिवसको अवसरमा बजार सरसफाई कार्यक्रमको आयोजना गरेको छ। प्रथम जननिर्वाचित प्रधानमन्त्री विश्वेश्वर प्रसाद कोइरालाको 41औं स्मृति दिवसको अवसरमा देशभर विभिन्न कार्यक्रमको आयोजना गरी मनाइएको छ।
नेपाली काङ्ग्रेस उर्लाबारी नगर समितिले उर्लाबारी 9 स्थित दुर्गापुरी बजार सरसफाई गरी स्मृति दिवस मनाएको हो। कार्यक्रममा नगर सभापति सुरेन्द्र लिम्बूले पछिल्लो समय उर्लाबारीमा बढ्दै गएको डेङ्गु रोगको प्रकोपलाई न्यूनीकरण गर्ने उद्देश्यका साथ आफ्नो घर परिवारको वातावरण, आफ्नो घर वरिपरिको वातावरणलाई सफा राख्नुपर्ने भन्दै सफाई कार्यक्रमको आयोजना गरिएको बताए। सरसफाई कार्यक्रममा नेपाली काङ्ग्रेस कोशी प्रदेशका सहमहामन्त्री खड्ग फागु लगायत काङ्ग्रेसका जिल्ला नेता तथा कार्यकर्ताहरूको सहभागिता रहेको थियो। कार्यक्रममा बीपी स्मृति भवन राजघाटबाट निस्किएको सफाई टोलीले दुर्गापुरी बजार सरसफाई गरेको थियो। प्रदेश समाचारमा पुनः पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अन्त्यमा गण्डकी प्रदेशको पोखरा स्थित फेवाताल सफाई गरिएको सम्बन्धी समाचार। हरेक बर्खायाममा फेवाताल जलकुम्बी झारले ढाकिने गरेको छ। वर्षा हुनासाथ माथिल्लो तटीय क्षेत्रको जलकुम्बी बगाएर ल्याउँदा तल्लो क्षेत्र कुरूप हुने गरेको छ। फेवाताल नै कुरूप भएको भन्दै ट्रेकिङ गाइड तालिम लिएका युवा युवतीहरूले शनिबार जलकुम्बी झार निकालेका छन्।
Trekking agency association of Nepal टान गण्डकीको अगुवाईमा फेवाताल सरसफाई गरिएको छ। टान गण्डकीले नेपाल पर्यटन तथा होटल व्यवस्थापन प्रतिष्ठानसँगको सहकार्यमा आयोजना गरेको ट्रेकिङ गाइड तालिममा सहभागी 300 प्रशिक्षार्थीसँगै टानमा आबद्ध पर्यटन व्यवसायी, डुङ्गा व्यवसायी र स्थानीयले जलकुम्भी झार निकालेका हुन्।
यो फेवाताल सरसफाइ कार्यक्रममा हामी सबै 300 जना स्टुडेन्ट छौँ। 300 जना स्टुडेन्ट सबै चाहिँ यो ताल सरसफाइमा सहभागी भएका छन्। यो चाहिँ वातावरण संरक्षण गर्ने जिम्मा हाम्रो हो। हामीले जिम्मा गरिएन भने हाम्रो पुस्ता भोलिले चाहिँ यो पृथ्वीमा रहनै नसक्ने अवस्था आउँछ। त्यसको लागि चाहिँ हामीले चाहिँ यो सरसफाइ अभियान चलाइरहेका छौँ।
तालिममा सहभागीलाई पाठ्यक्रम अनुसार सामाजिक उत्तरदायित्व वहन गराउन फेवातालको जलकुम्भी झार निकालेर सरसफाई गरेको टान गण्डकीका अध्यक्ष धर्मराज पन्थीले बताएका छन्। ट्रेकिङ गाइड सचेत हुँदा पदमार्गसँगै हिमाली क्षेत्रमा हुने फोहोरको मात्रा कम गर्न सकिने उनको भनाइ छ।
सरसफाइ कार्यक्रमलाई त्यो जनचेतना, त्यो उनीहरूको एउटा कोर्स अन्तर्गतकै सरसफाइ कार्यक्रमलाई हामी यो फेवातालको जलकुम्पी निकाल्ने तथा अरू सरसफाइ गर्ने हिसाबले उहाँहरूलाई एउटा चेतना पनि होस् र आगामी दिनमा उहाँहरू माउन्टेनमा जाँदा प्लास्टिक जन्य वस्तुले वातावरणलाई निकै फोहोर गरिरहेको छ, सो चिजहरू उहाँहरूलाई जानकारी हुनेछ र अब आगामी दिनमा हामी पर्यावरण जोगाउनुपर्छ भन्ने एउटा चेतनाको लागि पनि यो कार्यक्रम राखिएको हो।
पोखरा महानगरपालिकाका प्रमुख धनराज आचार्यले बर्खायाममा फेवाताल जलकुम्भीले ढपक्कै झाक्ने गरेको बताउँदै महानगरले यसको दीर्घकालीन समस्या समाधान गर्न लागेको बताएका छन्।
तर अब एकाएक फेरि माथिबाट आयो। अहिले हामीले यो वर्ष बजेट पनि राखेका छौँ, हिउँदमा नै यसलाई जरैदेखिबाट उठाउने, सोर्सबाटै उठाइदियो भने पछाडि आउँदैन भन्ने छ। त्यसो भएको हुनाले चाहिँ मलाई विश्वास छ अर्को वर्ष चाहिँ यो खालको जलकुम्भी आउँदैन कि भन्ने हामीलाई लागेको छ। तर त्यो बाहेक पनि अर्को गुड न्युज पनि छ। अब हामी पोखरामा जति पनि फोहोर मैला छ, होइन, देशभरि फोहोर मैलाको समस्या त छ नै, त्यसको हामी एउटा सस्टेनेबल सोल्युसनका लागि चाहिँ फोहोर मैला प्रशोधन केन्द्र बनाउँदैछौँ।
झण्डै 400 जना सहभागी भएर पोखरा महानगरपालिका 6 क्याम्पिङदेखि खहरेसम्म तालमा भएको जलकुम्भी झार निकालेका थिए।
हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। कञ्चनपुरको बेलडाँडी गाउँपालिकाकी उपप्रमुखद्वारा नियम विपरीत विद्यालयको खाताबाट पैसा हिनामिना गरेको खुलासा, 3 लाखको चेक लगेको आरोप। धनुषाको जनकपुर धाम स्थित सुरक्षा अस्पतालमा बिरामीको मृत्युलाई लिएर तनाव उत्पन्न, चिकित्सकले लापरवाही गरेको भन्दै आफन्त आन्दोलित। झापाबाट उत्पादन हुँदै आएको बेला पानीको सिलप्याक बोतलमा फोहोर फेला, उपभोक्ताको स्वास्थ्यमा खेलवाड गरेको भन्दै छानबिन गर्न माग। र वर्षाले माथिल्लो तटीय क्षेत्रको जलकुम्बे झार बगाएर ल्याउँदा फेवाताल कुरूप, विभिन्न निकाय तथा पर्यटन व्यवसायीको सहभागितामा सफाई सुरु। प्रदेश समाचार अहिलेलाई सकियो। यसपछि यहाँहरूले मिस्टर नेपाल 2023 को ग्रान्ड फिनाले हेर्न सक्नुहुनेछ। प्राइम टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।